Hello guys, नमस्ते, welcome back to my YouTube channel. म तपाईँहरूकै प्यारी साथी सधैँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि यस्तो मनोरम दृश्य देखेर तपाईँले अवश्य पनि थाहा पाइसक्नु भएको छ होला म कुन ठाउँमा छु भनेर चाहिँ। म चाहिँ मुगु जिल्लाको रारा तालमा छु अहिले है। यसलाई चाहिँ one of the largest lake पनि भनेर चिनिन्छ। So as you can see, यो रारा ताल यति सुन्दर, यति विशाल छ है, पुरै निलाम्मै छ क्या यो ठाउँ, एकदम निलाम्मै छ। त्यसमाथि पनि यो हरियो पहाडहरूले ढाकेको र यस्तै चाहिँ हिमालहरूले पनि मजाले ढाकेको छ। अहिले चाहिँ यो बादल लागेर देखेको छैन, तर यस्तो सुन्दर ठाउँ छ। तर यो सुन्दर ठाउँसम्म चाहिँ आइपुग्नलाई तपाईँलाई कति दिन लाग्छ र कसरी आउनु पर्ने हुन्छ भनेर चाहिँ म तपाईँलाई यो भिडियो मार्फत भनेको छु। त्यसैले भिडियो चाहिँ मजाले अन्तिमसम्म हेर्नु होला। र मैले चाहिँ यो सिरिजमा बनाएको छु, एकै दिनमा हामी राराताल आउन भ्याउँदैनौँ, त्यही भएर सिरिजमा बनाएको छु। त्यसैले चाहिँ तपाईँहरूले डिटेली बुझ्नको लागि चाहिँ तपाईँहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ गाइजहरू। अनि यस्तै यस्तै राम्रो भिडियोहरूको लागि चाहिँ अब तपाईँहरूलाई इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ भने चाहिँ प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। And if you are planning to visit Rara with your friends, don't forget to share it with your friends as well. Hello guys, good morning from Kathmandu. आज सबेरै उठेर हे होइन है कहाँ जानु लागेको भनेर सोच्नु हुँदैछ होला। We are off to Rara. Rara, yes, I'm so excited. अनि अहिले हामी छौँ काठमाडौँको मुटु बौद्धमा। अनि आजको जर्नी हाम्रो रारासम्म रहनेछ। अनि यहाँ चाहिँ ठ्याक्कै जाम भइदिएर होइन, यति बिहान पनि जाम हुन्छ 20। So yes, we are heading towards Rara. अनि हामीले चाहिँ हाम्रो जर्नी काठमाडौँको बौद्धबाट स्टार्ट गरिसकेको छौँ। अनि हामी चाहिँ मुगलिन हुँदै जानेछौँ। एन्ड तपाईँहरू थाहा नै छ, मुगलिन चितवन त पुरानै बाटो हो, बट आज चाहिँ नयाँ बाटो हुन्छ। अनि कहाँसम्म पुगिन्छ we don't know, because we'll be like exploring Lumbini as well. ल हरियो बत्ती बल्यो। ओके, सो आज अनि त्यसपछि लुम्बिनी पनि एक्सप्लोर गर्दै जाँदाखेरि कति टाइम लाग्छ थाहा छैन गाइजहरू है। I don't know. यहाँ काठमाडौँमा त यति गर्मी छ भने त्यतातिर कति गर्मी छ होला भनेर चाहिँ। सो यस, म लुम्बिनीको हावा खान आउँदैछु। अनि कहाँसम्म पुगिन्छ चाहिँ don't know, but अब हेरौँ जहाँसम्म पुगिन्छ पुगिन्छ होइन, रमाइलो गर्दै हिँडिने हो गाइजहरू। सो यस, भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। And if you're planning for Rara tour, this might be the perfect video for you guys. And if you're new to this channel, please don't forget to subscribe my YouTube channel. अनि यो भिडियोमा चाहिँ तपाईँहरूले बाटोको कन्डिसनदेखि लिएर हरेक कुरा बुझ्नुहुन्छ है गाइजहरू, कहाँसम्म पुगिन्छ के कस्तो होइन, because रारा चाहिँ अहिलेको एकदम फेमस डेस्टिनेसन हो ट्राभल गर्नको लागि। So yes, with your loved ones तपाईँहरू मजाले ट्राभल गर्न सक्नुहुन्छ होला I guess. त्यो चाहिँ म तपाईँलाई भिडियोमा देखाउँछु। अनि यो भिडियो चाहिँ सबै सिरिजमा आउनेछ, because रारा पुग्नलाई धेरै समय लाग्छ गाइजहरू, धेरै दिन लाग्छ होइन। So series part wise I will be showing you everything. अहिलेलाई चाहिँ लागौँ है त। यो कलङ्की कटेर आइसक्दा चाहिँ त्यस्तो गर्मी ठाउँ छोडेर आउँदा तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य होइन, यस्तो यो जाडो छ क्या लास्ट यहाँ चाहिँ, हुस्सुहरू लागेको अवस्था होइन। अनि I don't know हो क्या, म आफै अचम्म परिरहेको छु। उता त त्यस्तो थिएन, यहाँनिर आइसकेपछि चाहिँ जाडो रहेछ बेसरी। अहिलेलाई चाहिँ यो पानी पर्न लागेको भएर हो कि पानी परिसकेर हो कि यस्तो चिसो भएको होइन, तर जे होस् आफूसँग अलिकति न्यानो कपडा चाहिँ एउटा दुइटा, धेरै गर्मी छ भनेर चाहिँ नबोकी आउनु होला, न्यानो कपडा चाहिँ एक दुईवटा बोकेर आउनु होला। र अहिलेसम्म एकदम रमाइलो भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो ठुलो ठुलो ट्रकहरू, सामान बोकेर आएको ट्रकहरू अनि रात्रि बसहरू चाहिँ भित्रिसकेको छ काठमाडौँमा गाइजहरू। अनि कतिजना जाने क्रममा पनि छ, देख्न सक्नुहुन्छ अगाडि मेरो अगाडि माइक्रोका लहरहरू छन् होइन। सबैलाई शुभ यात्रा भन्दै म पनि यहाँबाट अब अगाडि बढ्न चाहन्छु। त्यही हो गाइज, जस मौसम चाहिँ अल्छी नलाग्ने छ है अहिलेसम्म चाहिँ। अब घाम लागेको भए चाहिँ अघि नै अल्छी लागिसक्थ्यो। यो बाहिर जाने भनिसकेपछि त्यति निन्द्रै पुग्दैन क्या। निन्द्रा न बेलुका अब अलिक ढिला बेरसम्म प्याकिङ गर, यता गर, उता गर, कि त अब त्यही अनुसारको म्यानेज गर्न सक्नु पर्यो। नभए चाहिँ मेरो चाहिँ हिजो प्याकिङ रातभरि नै भयो। अब निन्द्रा नपुगेको अवस्थामा झन् त्यसमाथि गर्मी हुँदा झन् कति निन्द्रा लाग्ला हो। यहाँ मौसमले चाहिँ त्यही भएर चिसो चिसो, यसले निन्द्रा नलागोस् भनेर चाहिँ आज जाडो जाडो छ। त्यही हो, मौसमको मजा लुट्दै अगाडि बढ्दै जानेछौँ। अनि बाटो ध्वस्तै राम्रो भइसकेको छ होइन, यो थानकोट निस्किने बेलामा पनि। अनि मेन पर्खाइ भनेको चाहिँ त्यही टनेल कहिले खुल्छ भन्ने हो। टनेल खुलेपछि त झन् बब्बाल हुन्छ, बब्बाल। ल guys, keep on watching the video. यो त बाटोहरू तपाईँले देखिसक्नु भएकै बाटो हो होइन, त्यही पनि म ठाउँ ठाउँमा चाहिँ अपडेट गराउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला है त गाइस। आज अलिक ढिला हिँडेर हो क्या यस्तो गाडीहरू धेरै भेट्टाएको, अरू बेला अलिक चाँडै हिँडिन्थ्यो। आज त घरबाट हिँड्ने बेलै 6 भइसक्यो। त्यही भएर सकेसम्म यात्रा गर्नु छ भने चाहिँ यो बाटो यात्रा गर्नु छ अलिकति अर्ली उठेर हिँड्दाखेरि चाहिँ यस्तो गाडीको घुइँचोहरू चाहिँ देख्न सकिँदैन कि, भेटिँदैन। त्यही भएर अर्ली चाहिँ हिँड्दा राम्रो जस कतै ट्राभल गर्दाखेरि। Okay guys, welcome back again. अनि अहिले चाहिँ म चाहिँ यता मुगलिन कटेर अन the way to चितवनको बाटोमा आइसकेको छु। अनि यो चाहिँ मेरो सेकेन्ड रेस्ट हो आजको बिहानदेखिको यात्राको। यहाँ चाहिँ म उता मुगलिनबाट चटपटेहरू लिएर आएर एकछिन आराम गरेर बसेर खाइयो। अब यहाँबाट सिधै चितवन हुन्छ। सो अब बाटोको कन्डिसन मुगलिनसम्म भन्ने हो भने चाहिँ गल्छीबाट चाहिँ यता आउँदाखेरि चाहिँ गल्छीदेखि चाहिँ यता मुगलिनसम्म चाहिँ धेरै अफरोड छ, खाल्टाखुल्टी ठाउँहरू होइन धेरै। अब त्यही भएर एकदम सावधानीपूर्वक अनि स्पिड धेरै नगराइकन बाटो हेरेर आउन चाहिँ अनुरोध गर्दछु। अनि सेकेन्ड कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब बाटोमा चाहिँ धेरै चेकिङ छ है, पहिलाभन्दा चाहिँ धेरै चेकिङ छ। सो त्यही भएको कारणले गर्दा चाहिँ अब चेकिङ कसको लागि भन्दा त अभियसली हाम्रै लागि हो है मेन भनेको चाहिँ। अनि मलाई चाहिँ त्यो चेकिङ देखेर आज एकदम खुसी लाग्यो क्या, एकदम मनैबाट खुसी लाग्यो होइन। हाम्रो देश कतिको राम्रो उमा जाँदैछ, दिशातिर जाँदैछ भनेर चाहिँ है। अब यो नयाँ रुल्सहरू आएको छ, नयाँ सरकारहरू आएको छ, अब यस्तो नयाँ राम्रो रुल्सहरूलाई चाहिँ हामीले पनि फलो गर्नुपर्छ होइन। अब यदि त्यो राम्रो रुल्सहरूलाई फलो गर्न सकेन भने चाहिँ हामी एउटा जिम्मेवार नागरिक भनेर चिनिँदैनौँ है। त्यही भएर चाहिँ एकदम राम्रो रुल्स फलो गर्नुपर्ने हुन्छ। अनि बाटोमा चाहिँ ट्राफिक दाइले रोकेर चाहिँ उहाँले चाहिँ एउटा रिक्वेस्ट गर्नुभयो है। अब रिक्वेस्ट चाहिँ कस्तो थियो भन्दाखेरि अब एउटा त त्यो के त्यही हो, स्पिडमा नजानु होला भनेर सोध्नुभयो, भन्नुभयो। अनि कता जाँदै हुनुहुन्छ भनेर सोधेर चाहिँ उहाँले चाहिँ हामीले एकदम राम्रो कुरा भन्नुभयो क्या। के अरे तब हामीले नै हो नि त देश सुधार गर्ने भनेको त हामीले नै हो नि त, सानो सानो कुराबाटै देश सुधार हुँदै जान्छ होइन। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरूसँग क्यामेरा छ, यदि कसैले त्यस्तो नराम्रो उ गरिरहेको छ, नराम्रो तरिकाले चलाइरहेको छ अथवा त्यस्तो केही रुल ब्रेक गरेर चलाइरहेको छ भने चाहिँ तपाईँहरूले यो क्यामेरामा चाहिँ कैद गरेर जुन प्रुफ हुन्छ त्यो चाहिँ हामीले पठाउनुहोस्, अनि त्यही अनुसारको हामी उहाँहरूलाई कारवाही गर्छु। यो भनेको चाहिँ अब अरूको लागि होइन, हाम्रै लागि हो होइन। एउटा अब हुन्छ नि चलाइरहेको मान्छेको लागि अथवा उसले गर्दाखेरि अरूको दुर्घटना नहोस् भनेर हो होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यो ठाउँ ठाउँमा बसेर चाहिँ त्यस्तो खालको सूचनाहरू दिइराख्नु भएको रहेछ, जुन चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि मैले चाहिँ एकदम कदर गरेर हिँडिरहेको छु त्यो चाहिँ होइन। सो त्यही हो गाइस, मेरो भिडियोमा चाहिँ रुल ब्रेक गरेर नआउनु होला, म सिधै पठाइदिनेवाला छु है। त्यही हो, अब देश विकासको लागि हामीले नै अगाडि बढ्नुपर्छ। झन् हामी भनेको त एउटा सच्चा नागरिक भएर नेपालको एउटा युवा जलबल्दो मान्छे भएर चाहिँ यस्तो नराम्रो काम आफूले पनि गर्नुहुन्न र अरूलाई गरेर पनि रोक्नुपर्ने हुन्छ। अनि हामीबाटै हामीले सुरु गर्नुपर्ने हुन्छ है त देश विकास गर्नको लागि। सो त्यही हो गाइज, अब गर्मी एकदम बढिसकेको छ, अभियसली तल पनि बेसरी गर्मी नै भइरहेको होला है। अघि चाहिँ त्यहाँनिर अब ढिला भयो मुगलिनसम्म आउनको लागि चाहिँ, त्यो चाहिँ अब बाटोको कन्डिसन मैले भनेको छु। अब थोरै टाइम देखाए पनि, थोरै किलोमिटर भए पनि बाटो नराम्रो भइसकेपछि अलिक टाइम लाग्ने नै हुन्छ। अहिले पानी नपरेको भएर चाहिँ बाटो सुक्खै छ, राम्रै छ, तर धेरै ठाउँमा खाल्टोखुल्टो भएको हुनाले गर्दा चाहिँ त्यसमा चाहिँ एकदम ध्यान दिनु होला, स्पिडमा नहिँड्नु होला, मेन भनेको त्यही हो। अब यहाँदेखि हामी चितवन हुँदै अगाडि बढ्नेछौँ अनि तपाईँहरूलाई ठाउँ ठाउँमा अपडेट दिँदै गर्ने नै छौँ। सो त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेर्नु होला र आजको डे 1 अफ रारा ट्रिप चाहिँ कस्तो लाग्दैछ तपाईँहरूलाई होइन, हेरेर यसो कहिलेकाहीँ सल्लाह सुझाव पनि दिने गर्नु होला है त। ल गाइस त्यही हो, अब फेरि राइड स्टार्ट गर्छौँ। अनि यहाँ चाहिँ अब एकछिन खाली ठाउँ रहेछ अनि शीतलमा यसरी बसेर अनि अब हामी चाहिँ यहाँबाट फेरि अगाडि बढ्नेछौँ है। यो अहिले विश्राम गरेको ठाउँ हो यो चाहिँ। अनि यहाँ चाहिँ यो झोलुङ्गे पुलहरू रहेछ। अनि त्यसपछि त्यहाँ माथि देख्न सक्नुहुन्छ सानो छहरा छ। यहाँ चाहिँ झोलुङ्गे पुलहरू, यहाँ बाहिर इन्डियाबाट आउनुभएको गेस्टहरू धेरै नै हुनुहुँदो रहेछ यहाँ चाहिँ। अनि देख्न सक्नुहुन्छ खोला एकदम मैलो पानी आएको छ, यो पक्कै पानी परेर आएको पानी हो यो चाहिँ। अनि त्यहाँ चाहिँ मेरो बाइक छ होइन, यहाँ चाहिँ विश्राम गरेर अब हामी अगाडि बढ्दैछौँ। ल साथी हो, अब थर्ड ब्रेकमा आज म आइसकेको छु अहिले चितवनमा। अनि तपाईँले मेरो अगाडि देख्न सक्नुहुन्छ चितवनको फेमस तास। भोक लागिरहेछ है, त्यही भएर अब चाहिँ यहाँ तास सास खाएर खाजासाजा खाएर चाहिँ will be moving ahead. अनि चितवनको कन्डिसनहरू सोध्नुहुन्छ भने चाहिँ चितवन इज धेरै धेरै गर्मी, एकदम गर्मी छ। सो त्यही हो गाइस, अब फ्यान मुनि चिल आउट गरेर टक्क खाजासाजा खाएर चाहिँ यहाँ नरोकिकन अगाडि बढ्नुपर्ने हुन्छ, because journey धेरै टाढा छ अनि त्यसपछि अलरेडी टाइम धेरै छैन नि त, त्यही भएर चाहिँ खाएर हिँडिहाल्ने है त गाइजहरू। त्यही हो, अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके गाइज, सो खाजा खाइयो, खसीको तास अघि तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो होइन, सुनाएको चाहिँ होइन। खाजा खाएर अब चाहिँ एनर्जीका साथ अगाडि बढ्दैछ, किनभने यस्तो गर्मीमा बसेर काम पनि छैन, बाइकमा हिँड्यो भने कमसेकम हावा त आउँछ है। अब चाहिँ हामी यहाँबाट जान्छौँ लुम्बिनी गाइज। अनि तपाईँले अगाडि बोर्डमा पनि देखिरहनु भएको छ होला, हामी चाहिँ सुर्खेत हुँदै जानुपर्ने हुन्छ। सुर्खेत चाहिँ यहाँबाट 436 किलोमिटर छ, जुन चाहिँ आज पुग्नलाई पोसिबल छैन हाम्रो लागि चाहिँ है। अब ठिकै छ, घुम्न हिँडेको मान्छे त्यति रस गरेर पनि कुनै काम राम्रोसँग हुँदैन है। अब हामी चाहिँ यो नारायणी खोलाको पुल तर्दैछौँ सरर लाएर। अनि आज चाहिँ लुम्बिनी भिजिटको पनि प्लान छ। सो तपाईँहरू कतिजना लुम्बिनी जानुभएको छ कि छैन थाहा छैन, तर मेरो चाहिँ फर्स्ट टाइम हो लुम्बिनी घुम्न जान लागेको चाहिँ। So I am very excited to visit the birth place of Gautam Buddha, जसलाई चाहिँ हामीले शान्तिको प्रतीक भनेर पनि चिन्छौँ। So yes, very happy and excited guys, let's move forward. अनि त्यसपछि भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ गाइज है, हेर्दै गर्नु होला अन्तिमसम्म, आफ्नो प्रतिक्रियाहरू पनि दिन नबिर्सिनु होला। मैले केही भुलचुकहरू गरेको छु भने त्यसलाई पनि सुधार दिने अवसर दिनु होला गाइजहरू। अनि त्यही हो, अब चितवन चाहिँ लास्टै गर्मी छ अहिले। अनि अब कतिखेर पानी पर्छ भनेर पनि थाहा हुँदैन, टुङ्गो हुँदैन मौसमको, त्यही भएर प्रिपेयर भएर हिँड्नुहोस् होला, हिँड्नु होला बर्खा मौसममा चाहिँ। अनि भिडियो हेरेर साथ दिनुहुनेलाई चाहिँ धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गाइज है त। ओके गाइज, सो फाइनली म चाहिँ दाउन्ने भन्ने ठाउँमा आइसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ यहाँको वातावरण, यहाँको रोड कन्डिसन होइन। अहिले चाहिँ धेरै बाटो राम्रो भइसकेको रहेछ, बाटो पिच छ अनि बनाउने प्रक्रिया पनि अझै जारी नै भइरहेको छ होइन, बाटोलाई टक्क एक्सप्यान्ड गर्ने प्रक्रिया चाहिँ, किनभने अब पश्चिम जाने पुरै बाटो नै यही हो। अनि लगभग पश्चिमतिर चाहिँ सबै बाटोहरू राम्रो सुधारिँदै रहेछ क्या, जे होस् खुसी लाग्यो। हाम्रो पूर्व पनि चाँडै नै विकसित होस् भन्न चाहन्छु यसरी नै। अनि यो दाउन्ने भन्ने ठाउँ चाहिँ पहिला चाहिँ एकदम ध्वस्तै रहेछ क्या, एकदम नबनेको बेलामा। अब अहिले त पिच भयो है, नत्र भए चाहिँ म पनि मेरो त फर्स्ट टाइम हो, तर मैले पहिला पहिला भिडियो हेर्दाखेरि चाहिँ यो बाटो लाग्छ ध्वस्त देखेको थिएँ। अनि त्यही भएर पनि यो बाटोको चाहिँ अपडेट तपाईँहरूलाई दिन चाहेको मैले। सो तपाईँहरूले देखिसक्नु भएको छ रोड एकदम मजाको फराकिलो भइसकेको छ, त्यही भएर नहिचकिचाई घुम्न आउन सक्नुहुन्छ गाइजहरू।
अनि म चाहिँ रमाइलो गर्दै धेरै नै अगाडि बढिसकेको छु र मौसम पनि अहिले चाहिँ निकै शीतल भइसकेको छ, घाम छैन होइन, पानी पर्ला पर्ला जस्तो मौसम भएको छ। तर मेरो चाहिँ यहाँनिर हालत बिबिसिडी भइसकेको छ। अब बिबिसिडीको फुल फर्म तपाईँहरूले बुझ्नुहुन्छ होला, बुझ्नु भएन भने आफै बुझ्नुहोस् होइन। त्यही हो गाइस, भिडियो कस्तो लाग्दछ तपाईँहरूलाई, अन्तिमसम्म हेर्नु होला। यस्तै खालको रोड कन्डिसनको तपाईँहरूलाई कस्तो छ के छ भनेर तपाईँहरूलाई म यो भिडियो मार्फत भनि नै रहनेछु। तबसम्मको लागि साथ दिनु होला। अरे क्या भर्खर भर्खर मौसमले साथ दिएको भने फेरि घाम लाग्न थाल्छ। उतातिर घाम लागेको बेला चाहिँ उखुमै गर्मी, यो धुलो धुलो बेसरी उडेको नि त झन् त्यसमाथि। ओहो, गर्मी मौसममा घुम्नुको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा के भन्दाखेरि लुगा धेरै बोक्नु पर्दैन, बोके पनि धेरै अट्छ, अलिक लङ डिस्टेन्सको ट्राभल पनि गर्न सकिन्छ, जति पनि लुगा बोक्नु पाइन्छ। जाडो महिनाको चाहिँ के छ भन्दाखेरि लुगा थोरै बोके पनि धेरै हुन्छ ब्यागमा। अनि अब बर्खायामको त तपाईँहरूलाई भन्नै पर्दैन, पानी पर्छ होइन। ल यहाँ पनि यसरी बनाउने प्रक्रिया चल्दै नै छ यी बाटोहरू, टक्क लाएर उतापट्टि चाहिँ पिच गर्ने अवस्था। Guys, on the way to Lumbini, Limbuni भन्न आँटेको छु क्या। देख्न सक्नुहुन्छ यहाँ गन्नाको जुसको ठेला रहेछ। अनि यस्तो गर्मीमा we are going to have it. यो चाहिँ बाटो भयो। ओहो हो, यस्तो गर्मी छ। अनि यहाँ चाहिँ मेरो बाइक भयो। अब यहाँबाट चाहिँ लुम्बिनी धेरै किलोमिटर छैन, सो त्यही हो, एकदम गर्मी छ। यहाँनिर उखुको जुस खाएर चाहिँ we will be moving ahead. Ice हालेर दामी बनाएर दुई प्लेट चाहिँ खाएर जाने अब यहाँबाट। सो फाइनली गाइज, हामी चाहिँ यहाँ अहिले लुम्बिनी गेटमा आइसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ अगाडि। अनि गर्मी चाहिँ यस्तो छ है, एकछिन पनि बस्न नसकिने खालको छ, त्यही भएर चाहिँ यहाँ एकैछिन पनि नबसे चाहिँ will be moving ahead. बा बा बा, पुरै पाक्ला जस्तो छ क्या गर्मीले त, आम्मामा शरीरै कहिले गर्मीमा त्यो अब धेरै नबसेको भने चाहिँ काठमाडौँमा पनि ठिकै गर्मी हुन्छ नि त, यहाँ त। Let's see guys, आज हाम्रो लुम्बिनी भ्रमण कस्तो हुन्छ। अनि अब टाइम फुर्सद मिल्यो भने चाहिँ हामी अगाडि बढ्नेछौँ, नभए चाहिँ आज हाम्रो लुम्बिनीमै बास हुन्छ। हामी तपाईँहरूलाई इन्फर्म गराउने नै छौँ त्यसको लागि चाहिँ। अनि यहाँसम्म चाहिँ बाटोको कन्डिसन एकदम राम्रो छ है। Okay guys, welcome back again. म चाहिँ अहिले लुम्बिनीमा छु अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यो रुम लिएर बसिसकेको छु, which is cute and affordable. अनि एकदम राम्रो पनि लाग्यो मलाई चाहिँ होइन, अलिकति फ्यान्सी छ। अनि त्योभन्दा पनि अर्को कुरा भनेको चाहिँ म आज काठमाडौँबाट मेरो जर्नी चाहिँ आज लुम्बिनीसम्मको मात्र हुनेछ, because there are a lot of places to visit in Lumbini. अनि अलिकति फास्ट चाँडो भयो भने चाहिँ अगाडि नै बढ्ने, कोहलपुरसम्म पुग्ने मेरो प्लानिङ थियो, तर भएन। अनि त्यही भएर चाहिँ अब यहाँ पनि घुम्नु पर्यो, घुम्दाखेरि 2 घन्टा 3 घन्टा त गइहाल्छ होइन। अनि त्यही भएर चाहिँ आज यहीँनिर स्टे गर्दैछु। अनि एज you can C, Lumbini अहिले एकदमै गर्मी छ, ध्वस्त छ। अहिले यो रुममा त I have to open fan and AC together, त्यही पनि I'm sweating, still sweating भन्नुपर्छ है। सो लुम्बिनी एकदम गर्मी छ अनि बाटो पनि एकदम ध्वस्तै गर्मी छ। लाइक त्यो ट्राभल गर्दाखेरि पनि लाइक मलाई त कस्तो हुन्छ नि, गर्मीले झ्याउ गरेको क्या, लास्टै अल्छी लागेको टाइपको होइन। अन्त चाहिँ त्यही भएर चाहिँ I'm staying here, I'm resting here today. अनि त्यसपछि आज चाहिँ हामी लुम्बिनी घुमौँ है, लुम्बिनी घुमौँ। अनि त्यसपछि I will try to show you in this video कस्तो छ लुम्बिनी, के छ भनेर चाहिँ तपाईँलाई भिडियो मार्फत देखाउने नै छु। अनि अभियसली भोलिको पार्ट भनेको त छँदैछ है guys. So yes, thank you for watching until now. अनि त्यसपछि अझै पनि अन्तिमसम्म भिडियो हेर्नु होला। अझै म भित्र जान बाँकी नै छ, इन्ट्रेस्टिङ पार्ट आउन बाँकी नै छ। So yes guys, watch till the end and support me. म लुम्बिनीको बारेमा यति अननोन रहेछु है guys. Oh my God, you don't believe this. Let's see है, म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु। Like when you see this, what do you feel? कहाँ छु जस्तो, नेपालमा? I don't think so.
This is such a beautiful place क्या। अनि त्यसपछि यो छ नि, मेन भनेको चाहिँ लुम्बिनी भनेको I thought कि एउटा मात्रै मन्दिर छ होइन, बट यहाँ यति धेरै ल्यान्ड एरिया छ होइन, त्यो सबैमा मन्दिर छ क्या, सबैमा मन्दिर छ क्या। अनि this one is यो चाहिँ थाइल्यान्डको समथिङ रिप्रेजेन्ट गरेको, लाइक बुद्धकै रिलेटेड हो यो चाहिँ, थाइल्यान्ड रिप्रेजेन्ट गरेर राखेको होला यो चाहिँ। मलाई क्या लाइफमा फर्स्ट टाइम यो लुम्बिनी किन नआएको रहेछ पहिल्यै भनेर जस्तो फिल भएको क्या। I didn't knew that it was this beautiful. I thought कि एउटा स्तूपा होला and that all, but see this, oh my God, there are so many bridges over there, you can cross them. अनि यो चाहिँ अब म्यानमेडै होला, यो चाहिँ पानी प्रिजर्भ गरेर राखेको होला। यहाँ चाहिँ यस्तो बबाल देखाएको छ। Let me show you guys from the back camera, okay? Hello, kiddos. They are experiencing and having fun. सबैजना हाई भनेर भन्छ, hello. Kind of friendly person. This look amazing, guys. The place is very peaceful. जहाँ चाहिँ तपाईँहरूले बर्ड्सहरू चिप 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 गरेको, कु कु गरेको नि you can hear. And यो बोटिङको साउन्ड यस्तो रमाइलो भइरहेछ guys. I'm enjoying it. अब त गर्मी पनि महसुस हुन छोडिसक्यो। Who believed कि नेपालमा पनि यस्तो थियो भनेर। Oh my God, the birthplace of Gautam बुद्धलाई यति राम्रोसँगले सजाइएको छ होइन। See this guys, a big bell. यस्तो बबाल देखिरहेछ है। अनि उ यहाँनिर बजाउने ठाउँ पनि छ। I don't know, अब यहाँ रेस्ट्रिक्टेड लेखाएको छैन भनेपछि जानु मिल्छ होला। यसले चाहिँ डङ डङ पारेर बजाउने यो ठुलो घन्टीलाई। I wonder which language is this. Chinese? Guys, if you're planning to visit Lumbini, then let me tell you one thing. तपाईँहरूले नथाहा पाएको कुरा चाहिँ म भन्न चाहन्छु होइन। Lumbini is not only about Nepal or एउटा गौतम बुद्ध जन्मेको ठाउँ हो, एउटा स्तूपा, त्यो मात्र होइन। यहाँ चाहिँ डिफ्रेन्ट कन्ट्रीले गौतम बुद्धलाई कसरी मानेको छ होइन, अनि त्यसपछि उहाँहरूको मोनास्ट्री कस्तो छ, टेम्पल कस्तो छ, त्यो हरेक बिल्ड गरेर चाहिँ यहाँनिर एकै ठाउँमा लुम्बिनीमा बनाइएको छ होइन। जस्तै थाइल्यान्ड, चाइना, यो सबै देशमा बुद्धिस्टहरू हुनुहुन्छ होइन। त्यही भएर चाहिँ यहाँनिर चाहिँ सबै सबै क्लियरली देखाएको छ। थाइल्यान्डको लाइक मोनास्ट्री कस्तो छ, अनि त्यसपछि चाइनाको मोनास्ट्री कस्तो छ होइन, अनि त्यसपछि त्यो बिल्डहरू कसरी गरिएको छ, त्यो इच एन्ड एभ्रिथिङ यहाँ चाहिँ बनाइएको छ। So that's why you must make a lot of time to visit Lumbini. एकदम टाइम लिएर आउन चाहिँ एकदम इम्पोर्टेन्ट छ यो ठाउँमा चाहिँ। अनि एज you can C, भर्खर मैले तपाईँहरूलाई एउटा ठुलो बेल देखाइसकेको छु, तर त्यहाँ भएको ल्याङ्ग्वेज चाहिँ मैले चिन्न सकिनँ। So if you know the language, then please comment down है त। सबै मन्दिरहरू भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ you have to come before 5 here होइन। 5 here, 5 बज्नुभन्दा अगाडि चाहिँ यहाँ आउँदाखेरि राम्रो, किनभने 5 बजे चाहिँ सबै मन्दिरहरू बन्द हुँदो रहेछ, कुनै कुनै मात्रै खुला हुन्छ। अनि त्यसपछि पनि if you want to feel this air breeze and त्यसपछि you want to stay peacefully around this lakes and all, then any time will be suitable for that. अनि specially like if you want to come night time, night टाइमलाई पनि एकदम सुइटेबल हुन्छ यो ठाउँ चाहिँ। You see this lights, sorry, that light, सबै पाथ भएर राखेको छ। अनि अभियसली रात परेपछि त्यो पनि झिलिमिली भइहाल्छ।
अनफर्चुनेटली अब रातिको समयसम्म चाहिँ बस्न सकिँदैन, because आज धेरै ट्राभल गरेको छ अनि need to go tomorrow as well, travel as well. So त्यही भएर चाहिँ आजलाई चाहिँ यही डे टाइमको वेदरलाई चाहिँ रमाइलो गर्दै अगाडि बढिरहेको छु। गर्मी चाहिँ त्यति नै छ, तर हावाले चाहिँ अलिक शीतल फिल गराइरहेको छ। अनि we can see lot of guest here. अनि त्यसपछि एकदम ब्युटिफुल छ नेचरहरू पनि, तर ठाउँ ठाउँमा चाहिँ त्यो पोखरीहरूमा चाहिँ एकदम फोहोर गरेको छ, जुन चाहिँ हामीले एकदम राम्रो तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ है। सो यस गाइज, हेर्नुहोस्, यस्तो चाहिँ यो चाहिँ बाटो। अनि त्यसपछि अब फेरि अगाडि जाँदैछौँ अनि I will show you in the video. Friends, this is Lumbini अनि this is the place where Gautam Buddha was born. यहाँभित्र चाहिँ तपाईँहरूले फोटोहरू खिच्न मिल्दैन होइन, because like त्यो जस्ट रुल्स हो, फोटो भिडियोहरू गर्न मिल्दैन भनेर चाहिँ। अनि त्यहाँभित्र चाहिँ जन्मेको ठाउँ, पुरानो ठाउँहरू, इँटाको भग्नावशेषहरू यस्तै जस्तो छ नि हो त्यस्तै भित्र पनि छ। अनि त्यसलाई चाहिँ एकदम राम्रोसँगले क्याप्चर गरेर राखिएको छ होइन, एकदम राम्रोसँगले मेन्टेन गरेर राखिएको छ। अनि सो that त्यो डिस्ट्रोय नहोस्। एउटा हाम्रो यो त हेरिटेज साइटमा पर्ने कुरा हो नि त यो चाहिँ लुम्बिनी। सो त्यही भएर चाहिँ त्यो डिस्ट्रोय नहोस् भनेर चाहिँ राम्रोसँगले मेन्टेन गरेर राख्नुभएको छ। अनि यहाँ चाहिँ यो पछाडिको लेक हो, जहाँ चाहिँ you can see a lot of tortoise over here. अनि त्यो बाहेक पनि I don't know why people are so dumb होइन, यस्तो यस्तो लेकमा आएर पनि they are throwing यस्तो फोहोरहरू, ट्र्यासेस एन्ड अल क्या। मान्छे हो कि के हो, I don't know. अनि यो पछाडिको साइड चाहिँ यो चाहिँ यता चाहिँ सबै मेडिटेसन गर्ने साइटहरू हो होइन। अनि यहाँ चाहिँ टेम्पलहरू पनि छ, अनि त्यहाँ चाहिँ मेडिटेसनहरू पनि भइरहेको छ। So maintaining peace is important over here. अनि त्यही हो guys, we are enjoying a lot. अनि यहाँभित्र आउनको लागि चाहिँ we need to buy ticket है। अनि टिकटको लागि चाहिँ it cost us around 20 rupees for Nepali per person. अनि अरू इन्डियनहरूलाई चाहिँ त्यस्तै 40 rupees or something त्यस्तै छ। So that's it guys, it's very peace. अब हामी यहाँबाट चाँडै निस्किन्छौँ। अनि ओपनिङ सुज is compulsory यहाँभित्र आउने बेलामा चाहिँ। So yes guys. Okay guys, so this much for today's video. तपाईँहरूलाई लुम्बिनी कस्तो लाग्यो? मलाई चाहिँ लुम्बिनी एकदम रमाइलो लाग्यो है। सो यस, तपाईँहरू पनि लुम्बिनी भिजिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि लुम्बिनी भिजिट गर्न आउँदाखेरि चाहिँ अलिकति टाइम ड्युरेसन छुट्याएर आउनु होला, किनभने लुम्बिनी एकदम ठुलो छ र यसमा चाहिँ मन्दिरहरू धेरै भएको हुनाले गर्दा चाहिँ तपाईँहरूलाई अलिकति टाइम लाग्न सक्छ यो एक्सप्लोर गर्नको लागि चाहिँ। अनि beside those things, main important thing भनेको चाहिँ यहाँ आएर जथाभावी फोहोरहरू नगरिदिनु होला है। नेपाली टुरिस्ट प्लस बाहिरबाट जो पनि आउनुहुन्छ, यो ठाउँलाई चाहिँ यस्तो फोहोरहरू नगरिदिनु होला, किनभने यति राम्रोसँग संरक्षित गरेर राखेको ठाउँलाई चाहिँ तपाईँहरूले फोहोर गरिदिँदाखेरि चाहिँ यो व्यवस्थापन अनि चाहिँ फोहोर चाहिँ एकदम त्यो व्यवस्थापनको कमजोरीहरू देखिन्छ। त्यही भएर सानो सानो कुराको लागि चाहिँ हामीले पनि यसको लागि चाहिँ आवाजहरू उठाउनु पर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ प्लिज प्लिज मेन्टेन पिस है, because Lumbini is known for peace. Gautam Buddha जन्मेको ठाउँ भएर चाहिँ it is known for peace. त्यही भएर चाहिँ पिस मेन्टेन गर्न चाहिँ एकदम जरुरत छ। अनि त्यसपछि that's it guys, I hope you enjoyed the video. अनि अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब फेरि tomorrow I have to move on, we have to travel from Lumbini to another place. So yes, we'll come up with another video. Until then, stay safe and stay tuned. Bye bye.